नेप्सेले घटाइलाई दियो निरन्तरता। आज 29 जुलाई 2026। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। अब के भयो त आजको मार्केट गतिविधि? हिजोकै तरिकाले हेरौँ, खासै धेरै कुरा चेन्ज त छैन, तैपनि केही कुरा निकाल्न सकिन्छ कि भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। फन्डामेन्टली त्यस्तो बजार घट्नुपर्ने अथवा बढ्नुपर्ने छुट्टै कुरा केही आएको छैन। बढ्ने कुरा भनेका हाम्रा पुराना पोइन्टहरू यथावतै छँदैछन्, त्यो हामीलाई थाहा छँदैछ। र आज 7.79ले बजार घट्यो हिजोभन्दा झन्डै दुई गुणा, त्यो भनेको 0.28% हो र 2688.88मा आएर आजको इन्डेक्स बस्यो। अब टर्नओभर चाहिँ निकै नै घटेको जस्तो देखियो। अब हिजोभन्दा मलाई लाग्छ हिजो 5 अर्बभन्दा माथि नै थियो, तैपनि हेरिहालौँ न, होइन रहेछ, 4 अर्ब 37 करोड रहेछ, आज 3 अर्ब 97 करोड भनेपछि बजार घटेको बेला टर्नओभर घट्यो, ठिकै छ। र यसरी हेर्दाखेरि केही बढ्न खोजे पनि घट्ने, फेरि यहाँ त बढ्ने जस्तो, यहाँ हेर्नु न हायर लो र हायर हाई बनायो, त्यसपछि कन्टिन्यू लोवर लोको श्रृङ्खला। अब साँच्चै भन्ने पनि यो लास्टको केही सेकेन्डको मात्रै वृद्धि लगभग 5 अङ्क छ जस्तो छ भनिसकेपछि यो जबरजस्ती बढाएको चुच्चोको मात्रै त्यहाँ प्रभाव चाहिँ अलिकति बढी परेको। आज मार्केट चाहिँ घटेको भनेको चाहिँ 11-12 अङ्क घटेको भन्न सक्ने जस्तो देखियो। जम्मा 78 कम्पनीका लगानीकर्ताले कमाउँदा 186 काले गुमाएछन् भने 11का अनचेन्ज रहे। आज 5%भन्दा माथि एउटा पनि कम्पनी गएनन्। अब यो गएकोलाई त छुट्टै तरिकाले हेर्नुपर्छ, यो त आइपिओबाट भर्खर आएको हो, डिमान्ड सप्लाईको खेल हो, यसमा केही पनि छैन। अब यो पनि नयाँ नयाँ नै हो, तैपनि झन्डै 5मा गएछ। अब लुजरमा 5% छन् त भन्दाखेरि लुजरमा पनि 5% एउटा पनि देखिएन। ओके, ठिकै छ। टप टर्नओभर HPPL, KKHC, RSML, कोरबिएल, CFCL, RSML बाहेक सबै पुराना कम्पनीहरू टप टर्नओभरमा आएछन् भने टप भोल्युममा केकेएचसी, एचपिपिएल, रिडी, जिबिआइएमई पुरानै सबै आए है। र टप ट्रान्जेक्सनमा नयाँ आउनुपर्नेमा एचपिपिएल, केकेएचसी, कोरबिएल यति चाहिँ पुराना पनि आएछन्। अब यिनीहरू किन पुराना आए? अब यो प्राइस घटेर अलिकति यिनीहरू डिस्ट्रिब्युसन चले जस्तो देखिरहेको थियो यसमा चाहिँ। अब अरू पनि त्यस्तै त्यस्तै हुन्। 50,000भन्दा कम ट्रान्जेक्सन भनेपछि आज अब ट्रान्जेक्सन कम हुनु त मैले राम्रै मान्छु फेरि। अब आजको दिनमा ग्रिन हुने अदर इन्डेक्स रहेछ, भाग्यमानी भाग्यवाला एनटिसी, एचआरएल, एमकेसिएल बढेछ होइन, अरू त सबै रेड छन्। सबभन्दा कम घट्नेमा आज ट्रेडिङ रहेछ। अब ट्रेडिङ हामी हेर्दैनौँ, त्यसपछिको इन्भेस्टमेन्ट नै कम घटेछ, अनि त्यसपछि ब्याङ्किङको पालो आएछ। इन्भेस्टमेन्ट कुन बढ्यो? हाथी र सिआइटी बढेछ। घट्दा सबभन्दा धेरै कुन घट्यो भन्दाखेरि सिएसडिसी घटेछ 1.62%ले, त्यो ठुलै घटायो त्यो भनेको। अनि अरू त ठिकै छ। ब्याङ्किङमा कुनै बढ्यो त? 8वटा बढेछ नि त, सानीमा बढेछ। अब यसको रिजल्ट भर्खर आएको छ, रिपोर्ट छापिएको छ, त्यसैको प्रभाव पनि हुनसक्छ। ठिक छ, ल हामी चार्ट हेरौँ। अनि त्यसपछि मैले 1 आवरको चार्ट लगाएको छु नेप्सेको। सुरु भयो बियरिस क्यान्डलबाटै हो, त्यसपछि दोस्रो आवरमा चाहिँ बुलिस क्यान्डल बराबरकै बनेछ। अनि त्यसपछि चाहिँ तर आजको डे हाई चाहिँ सेकेन्ड आवरमा बनाएको रहेछ, 2706सम्म पुगेको रहेछ। त्यसपछि दुईवटा बियरिस क्यान्डल मजाले बने त्यो। अनि भोल्युम पनि लास्टमा प्रायः हरेक दिन भोल्युममा राम्रो आएको हुन्छ र आज पनि लास्टमा भोल्युम राम्रो नै आएको रहेछ, स्पष्टै देखियो। त्यसपछि यसले खासै केही गरेन। अब हामी डेली चार्टमा जाँदाखेरि अब आजको क्यान्डल क्लियरली बियरिस क्यान्डल छ, भोल्युम अलिक घटेको छ, तर आजको बियरिस क्यान्डल भए पनि झन्डै डोजी टाइप बियरिस क्यान्डल छ, बराबरै दुईतिर बनाएको छ विक, तर अलिकति बढी ठुलै छ। तर अब यसको एउटै पोजिटिभ कुरा मैले देखेको चाहिँ के भने हिजोको हाई सँगसँगै अझ हिजोको हाईभन्दा केही माथि जस्तो आजको हाई पुगेछ भने हिजोको लोभन्दा आजको लो चाहिँ अलिक माथि नैबाट फर्क्यो अथवा गएन। त्यसले गर्दा अब यसलाई घटेको भनिहाल्न मिलेन टोटलमा, तर अब हिजोको क्लोजिङ र आजको क्लोजिङ घटेको। अब यसरी तान्दा ट्रेन्ड लाइन तान्दाखेरि माथिबाट चाहिँ अब डाउन ट्रेन्ड देखिन्छ, तर हिजो र आजको मात्रै हेर्ने हो भने चाहिँ खास त्यस्तो अब डाउन भन्ने कुरा आउँदैन। अब यो अलिकति अलमलकै नेचर छ र मैले हिजो अस्ति भनेको यो एरिया स्टिल अलमलकै, हिजो जे भनेको थिएँ त्योभन्दा चेन्ज भएन, किनभने यही बक्सभित्रै हिजो मैले कोरेको लाइनभित्रै आजको पनि क्यान्डल बसेको छ नि त, त्यसले गर्दाखेरि अलिक ठुलो भयो। यसो गर्दा अलिक राम्रो देखिएन क्या तपाईँलाई। म एकदम टक्कै मैले अस्तिदेखि भनेको बक्स देखाउने हो भने चाहिँ यही बक्स हो नि त, यही बक्समै बसेको छ क्या आज पनि, नयाँ ठाउँ यसले बनाएन। त्यो हुनाले अझै पनि अलिकति आश छ। र अर्को आज त्यो मैले पहिलेदेखि भनेको जुन 2680को बिन्दु छ त्यहाँ आउन आउन खोजेर फर्केको छ, त्यसलाई पनि अलिकति सपोर्ट लिन खोजे जस्तो। र अर्को सपोर्ट त मैले यहाँ पहिलेको रेसिस्टेन्सलाई सपोर्ट मान्नुपर्ने हुन्छ, 2673तिर भनि नै राखेको छु, सरी 2673 हो भनिरहेको छु। अब यहाँभन्दा पनि तल झर्छ भोलिका दिनमा भने चाहिँ फेरि अर्को लो बनाउन तलैतिर आउने हो कि यही पुरानै ठाउँसम्म, अथवा यो मैले कोरेको डिमान्ड जोन 2530देखि 2537 अथवा 40सम्मको यही ठाउँमा आउने सम्भावना पनि रहन्छ यसरी तल झर्दै जाने हो भने। अब जुलाई त अघि मैले भने 2 दिन मात्रै बाँकी छ, तर अगस्तमा पनि बढ्ने नै पहिले पहिले भएकोले गर्दा अगस्तको आश चाहिँ गरौँ, किनभने आश त गर्नै पर्छ अब यो सिजनमा पनि नबढ्यो भनेर। अब खास कम्पनीहरूले जुन विवरणहरू निकाले त्यो त पहिलेको भन्दा नराम्रो निकालेका छैनन्, भनेपछि यो सिजनमा तिनीहरूको कारणले चाहिँ घटाएको होइन भन्ने कुरा एउटा मैले भन्न खोजेँ। र अब मेरा फेभरेट इन्डिकेटर, अब इन्डिकेटर हिजोभन्दा खासै धेरै तल क्यान्डल नआएकोले गर्दाखेरि अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै छ। अब आरएसआई पनि अब 52तिर आइपुग्यो भने यता एमएसिडीले सेल सिग्नल दिनलाई नजिक पुगेको भने जस्तो गरेर अलि डरलाग्दो स्थिति बनाएको छ र यसको समग्र चाहिँ पर्ख र हेर नै हो टेक्निकल्ली भन्न चाहिँ मैले चाहेँ। अब आज सबभन्दा राम्रो भनेकै अथवा एउटै मात्रै बढेको इन्डेक्स नै अदर इन्डेक्स छ। आज पनि नेप्से अल्फाको नेप्से चाहिँ एडजस्ट भएको छ, सेक्टर एडजस्ट भएको छैन, त्यही भएर मैले यहाँ नेप्से ट्रेडिङ लगाएँ है त। अदरको इन्डेक्स अलिकति झुरझुरै जस्तो चाहिँ भएको छ, तपाईँलाई थाहा छँदैछ होइन। हेर्नु न कस्तो यहाँदेखि घटेको यो। अब दुईवटा इन्सुरेन्स कम्पनीले नै यो स्टेप स्टेप यहाँसम्म यो साइडवेज भयो, फेरि अर्को स्टेप घटेर साइडवेज भयो। आज चाहिँ अब इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ बुलिस, र आरएसआई पनि माथि फर्किँदैछ। एमएसिडीले चाहिँ खासै थाहा पाएको छैन, घट्दैछु भन्दैछ। अब यो स्थिति हेर्दाखेरि खासै किनिहाल्ने जस्तो चाहिँ देख्दिनँ। अब बेच्न चाहिँ यो पनि अब यत्तिकैमा बेच्न खासै ठिक नहोला भन्ने चाहिँ मलाई लाग्छ। र सबभन्दा कम घटेको अब त्यो हेरिँदैन मैले भने, ए सबभन्दा कम घटेको अघि मैले कुन भने लाइफ रहेछ नि त। लाइफमा कुन बढ्यो? 5वटा बढेछ है, अलिसिएल, एलआइसिएन, आरएनएलआई, लाइफको। अब आजको क्यान्डल त अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल झऱ्यो र यो साफै ओह्रालो डाउन ट्रेन्ड नै जस्तो देखियो। त्यसले गर्दा अब यसमा किन्ने भन्दा पनि पर्खिने नै जाति जस्तो छ। आरएसआई पनि तल, एमएसिडी पनि नराम्रो दिशातिर जाँदै गरेको जस्तो देखियो। त्यसपछि हामीले अर्को इन्भेस्टमेन्ट इन्डेक्स हेर्छौँ। अघि हामीले कुरा गरिहाल्यौँ इन्भेस्टमेन्ट इन्डेक्समा के छ भनेर। यसमा आजको क्यान्डल अलिकति इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ। यो डाउन ट्रेन्डमै जस्तो चलिराखेकै छ केही दिन यता। जस्तो यहीँदेखि हेर्नु भने त डाउन ट्रेन्ड छ नि, ल यस्तो छ। अझ त्योभन्दा पनि अहिले अझ आजको क्यान्डल त अझ तल बसेको छ। अब आरएसआई चाहिँ 50तिरै छ। एमएसिडी अब केही दिन यता बारहरू लाइट बनाउँदैछ, त्यसले गर्दा यो पनि क्लियरली अब पर्ख र हेर, अलमल क्ल्यारिटी नभएको जे जे भने पनि त्यो नै स्टेटमा छ। अब ब्याङ्किङ अघि मैले 8वटा बढेको त भनिसकेँ होइन। सो ब्याङ्किङै हेरौँ। यस्तो बेलामा पनि नबढेको ब्याङ्किङ त अब के गर्ने होला, के पर्खेको होला, अब डिभिडेन्ड घोषणै पर्खेको होला भन्ने। अब हिजोको बियरिस क्यान्डललाई आजको बियरिस माराबजु क्यान्डललाई एनगल्फ गरेको छ। तर अब ट्रेन्डिङ जोनको कुरा गर्ने हो भने चाहिँ एकदमै माथि नै सुपर ट्रेन्डिङ जोनमा छ, किनभने अझै बोलिङ्गर ब्यान्ड अप नै जाँदैछ क्या, त्यो एउटा आशाको कुरा हो भने आरएसआई पनि स्टिल राम्रै एरियामा छ, तर तल आउन खोज्दैछ। बोलिङ्गर ब्यान्डमा सरी एमएसिडीमा दुईवटा बारहरू चाहिँ लाइट भइसक्यो, ग्रिन बार, तैपनि अझै ब्याङ्कमा चाहिँ त्यस्तो होप हराइहाल्ने जस्तो चाहिँ छैन। तर अब यो सेक्टरै हेर्ने भन्दा पनि स्टकलाई छानेर चाहिँ केही न केही तपाईँले ल्याउन सक्ने सम्भावना रहन्छ। हाइड्रोमा त 30वटा बढेछन्, अलिकति अब जेन्जीहरू पनि बढे, पुराना पनि बढे। आज खासै जेन्जी बढेर प्रभाव पारेको छैन, बरु अलिअलि घटेका देखेँ। ल ठिकै छ, यो बराबरमै दुईवटा यो बिआरएसै भए पनि हिजोको क्यान्डल सँगसँगै नै छ आजको क्यान्डल, त्यसले गर्दा यसमा खासै ठुलो चेन्ज होइन भन्छु मैले। आरएसआई पनि अब 51तिरै छ, त्यसले गर्दा अब सेलेक्टिभ हुँदाखेरि यो सेक्टरले चाहिँ अप्ठ्यारो पार्दैन, धोका दिँदैन भन्ने नै मलाई लाग्छ। त्यसपछि माइक्रो फाइनेन्स हेर्नै पर्छ भनेको हो। ल यो पनि मेरो विचारमा यसले आयो, 13वटा बढेछन् होइन, अब ठिकै छ, अलिअलि बढेका छन्, खासै त्यस्तो अब माइक्रो फाइनेन्सको चमक आउनुपर्ने बेला न माइक्रो फाइनेन्समा चमक आयो न ब्याङ्कमा, नेप्से पनि हल्का सेलाउँदै यस्तै यस्तै छ। माइक्रो फाइनेन्स हेर्नु तलै झर्दैछ, त्यसले गर्दा अब स्टकहरू रेडी मात्रै पार्ने वाच लिस्ट, तर किनिहाल्ने चाहिँ सेक्टरले चाहिँ देखाउँदैन है। योभन्दा राम्रो गरेका डेभलपमेन्ट ब्याङ्क थियो, अघि मैले छोडिहाल्छु। डेभलपमेन्ट ब्याङ्कमा यो त नयाँ हो, स्यापडिबिएल पुरानो हो होइन, जिबिबिएल ल ठिक छ, अलि मिक्सै छ। अब कुनै कुनै यहाँ एकदम नाम चलेका स्टकहरू छन्, प्लेयरले चलाउँछन् भनेर, अब खै कसले चलाउँछ थाहा छैन, तर घाटा भए पनि चलिरहन्छन् नि राम्रै प्राइसमा। डेभलपमेन्ट ब्याङ्क पनि ट्रेडरको फाइनेन्स र डेभलपमेन्ट पनि ट्रेडरले राम्रो चलाउँछन्। अब आजको क्यान्डलको खासै नराम्रो कुरा छैन, हिजोकै जस्तै लेभलमै छ, तल आएको छैन। आरएसआई पनि त्यति तल आइहालेको छैन, तर एमएसिडीले चाहिँ अलिकति माया मार्दै गए जस्तो चाहिँ देखाउँछ है त। अब अर्को ट्रेडरको सेक्टर हो फाइनेन्स, आज त दुईवटा मात्रै चलेछ। आजको क्यान्डल बियरिसै छ, तैपनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल आएको छैन, आश गरौँ। भोल्युम एकदमै कम छ, यो राम्रो हो। र आरएसआई 49-50तिर छ, फर्किन्छ कि भन्ने आश चाहिँ गरौँ, किनभने यसमा अलिकति अहिले ट्रेडरहरूले थोरै प्ले गऱ्यो भने त्यो माथि आउँछ नि त। त्यसो चाहिँ हामीले अब के हेर्ने, सबै हेरि म्यानुफ्याक्चरिङमा चारवटा बढेछ, यो इसिएल त के कुरा गर्नु, सबै नयाँ नयाँ बढ्छ। अब आजको यो क्यान्डल चाहिँ यस्तो दामी बुलिस क्यान्डल देखियो, इन्भर्टेड ह्यामर टाइप। अब यसले फर्काउँछ कि भोलि हेरौँ। भोल्युम एकदमै कम आएको छ होइन, एकदमै कम है, भोल्युम कम आएको छ, यसले फर्काउँछ कि भन्ने कुरा चाहिँ विचार गरौँ। त्यसपछि म्यानुफ्याक्चरिङ पछि के रह्यो त बाँकी, अब सबै त हेरिसक्यो होला। ल होटल रहेछ है त, दुईवटा बढेछन्, अब नाम मात्र। यहाँ पनि इन्भर्टेड ह्यामर टाइप क्यान्डल चाहिँ बनेछ यसो तल झरेको बेलामा, तर अब यो माथि नै गएको बेला तल झरेको, त्यसले गर्दा यसको खासै विश्वास हुँदैन। आरएसआई तल, एमएसिडी पनि त्यति राम्रो अवस्थामा छैन। त्यसो नन लाइफ हेर्नु पऱ्यो, नन लाइफ दुईवटा बढे। नन लाइफको कुरा चाहिँ थाहा छँदैछ, अलिकति ट्रेडरहरू पस्छन् कि भनेर हो। एकदमै डाउन ट्रेन्डमा चलिरहेछ, त्यसले गर्दा यसमा पनि अहिले तुरुन्तै केही आश गरिहालिँदैन है। टेक्निकल्ली हेर्नु त सबैतिर डाउन चल्दैछ। अब पहिले तपाईँले सोधेका दुईवटा स्टक हेरौँ अनि ओभरअलको कुरा चाहिँ गरौँला। बिचैमा सबैजनालाई गुरु पूर्णिमाको शुभकामना, कतिले मलाई पनि शुभकामना भन्नुपर्छ, सबैजनालाई धन्यवाद। कोही न कोही कसै सबैजना कसै न कसैको कुनै न कुनै कुरामा गुरु हुन्छ, सो हामीले सबैलाई गुरु मान्नु चाहिँ एकदमै सही हुन्छ है त। बिपिसिएल भन्नुभएको रहेछ, बिपिसिएल हेरिहालौँ। अब यसको चाहिँ फन्डामेन्टल पनि हेर्नुपर्छ, यसको भन्नाले यो दुईटाको हामी दुईटा स्टक हेर्ने हो। 11 पी 71, यहाँ 9 थियो, अलिकति राम्रो, 68तिर आउला। बिपिसिएल एकदम प्राइस एकपल्ट बढेर एकदमै तुफानै गएको, त्यसको अर्निङ पनि देखिएको थियो, कहाँबाट अर्निङ देखियो थाहा छैन। अब अहिले पनि हेर्नु भने ठिकै छ। पोहोरको साल 3 अर्ब 68 करोड रिजर्भ थियो, यो क्यापिटल 3 अर्ब 40 करोड हुँदा अहिले पनि त्यही नै छ। अब बोनस सेयर त दिएको छैन, अहिले पनि 3 अर्ब 76 करोड छ, खासै धेरै बढेको छैन, पहिलेदेखिको रिजर्भ हो यो। अब Q4 को आउन बाँकी नै छ। इपिएस हेऱ्यो भने ठिकै छ, कहिले थोरै कहिले धेरै। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पोहोरको साल जम्मा 6% क्यास दिएको रहेछ। फन्डामेन्टली ठिकै छ, तर महँगो भयो, प्राइसको आधारमा चाहिँ महँगो नै भयो। पहिले बढेको भएर यो माथि माथि अब यत्रो माथि गएको छ। अब यो कोही प्लेयरसित छन् भने बढाउँछन्, नत्र भने अब तपाईँले किन्न खोज्नुभएको हो भने चाहिँ अब यसलाई किन किन्ने जस्तो लाग्छ है मलाई। अब खासै यो महँगो भयो क्या प्राइस। अब त्यही प्लेयरले चलाउन सक्छन्, पछि बढाउन सक्छन् भनेर क्यापिटल गेनको हिसाबले केही गर्न सकिन्छ कि भन्ने लाग्यो भने चाहिँ अलग्गै पार्ट हो, नत्र भने अब यो 3-4 अर्बको क्यापिटल छँदैछ, खासै मैले चाम देखिनँ। अब एकदमै किन्ने हो भने 600तिर आयो भने चाहिँ बरु एकपल्ट हेर्न सकिन्छ, नत्र भने मलाई चाहिँ जाँगर लागेन है मेरो कुरा चाहिँ। सास किन जोखाना हेर्दैछ माथि पुगेर भन्नुभएछ, thank you. ल सासलाई हेर्नु है त। फन्डामेन्टल्ली सास अहिले हेऱ्यो भने हाइड्रोमा फन्डामेन्टल्ली सास, राधी र एमइएन नै टपतिर होला होइन। मैले इपिएसबाट हेरेँ है, सास नै एक नम्बर देखिन्छ, सास, राधी, एमइएन मलाई यादै छ। त्यसपछि मान्डु पनि योपालि अलि राम्रो लेभलमा हुत्तिएर आएको छ होइन। पी रेसियो हेऱ्यो भने पनि राधी अलिकति राम्रो छ सासभन्दा 1 इयरको हेर्ने हो भने चाहिँ, तर 23बाट 33मा आयो, 27बाट 34मा गयो, सास नै त्यही भएर अलिकति राम्रो देखियो। सो फन्डामेन्टली यसमा केही पनि इस्यु छैन। अब टेक्निकल्ली पनि अब सेल आयो भन्दा पनि एकदमै धेरै बढेर गयो के, त्यही भएर हो। अब यसको हामीले आश गर्ने भनेको 700तिर नै हो होइन। अब 700तिर बेच्नु पर्ने हुन्छ। अनि अब 663 भइसक्यो, मान्छे अब त्यति यहाँ जाँदैनन् क्या। अब फेरि यो घटेर यो 630तिर अथवा जे भए पनि 650भन्दा मुनि आयो भने फेरि एकपल्ट बाहिर आउँछन्, किनभने यही सेल टार्गेट राखेर त्यसको आधारमा अलिकति सेल आए जस्तो देखिएको, कुनै त्यस्तो नराम्रो रिजल्टहरू चाहिँ देखिएन। अब हामीले एनालिसिस यति नै गऱ्यौँ। अब कन्क्लुजनको कुरा गर्दा हिजोभन्दा खासै चेन्ज भएको छैन। नाफा भएका स्टक बेच्ने नै हो, किनभने यो त्यति बजारको अहिले भर छैन नि। हेर्नु न मान्छेहरू कस्तो सेलाएका जस्ता, साउनको बेलाको न भोल्युम छ न एक्टिभिटी छ। हुन चाहिँ घट्न पनि त्यस्तो एग्रेसिभली त हिजो र आज त घटेन र भोल्युम पनि घटेको हुनाले अब बढ्ने प्रक्रिया सुरु होला कि भन्ने आश चाहिँ गरौँ, किनभने जुलाई पछि हाम्रो अगस्त पनि आश गर्ने नै महिना हो। अब रिजल्ट रिपोर्टहरू मेन कुरो अब ब्याङ्कहरूको रिपोर्ट छापिएपछि चाहिँ एकपल्ट रिपोर्ट राम्रो आयो भने ब्याङ्कहरूमा एक खालको बहारै आउन पनि सक्ने सम्भावना छ। अब कति पहिल्यै डिस्काउन्टिङ अथवा एडजस्टमेन्ट गरिसकेको छ मार्केटले भन्ने ठ्याक्कै बुझ्न सकिँदैन। अब यो हप्ता जम्मा 2 दिन मात्रै कारोबार हुन बाँकी छ र दुवै दिन ग्रिन नभए पनि एक दिन त पक्कै ग्रिन हुन्छ भन्ने आशमा बसेको छु। हेरौँ भोलि पर्सि नै बा ग्रिन हुने हो कि। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै बिदा मागेँ। बाई।